नमस्कार, म सरोज सुवेदी। तपाईँहरूसँग आज यसरी इन्टरेक्सन भिडियो बनाउनुको मुख्य कारण के छ भन्दाखेरि हाम्रो भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहज्यूले एउटा अभिव्यक्ति दिनुभएको थियो पार्लियामेन्टमा। त्यो अभिव्यक्तिपछि धेरै नेताहरू उम्लिनुभयो, उहाँहरूको पोस्ट हेरिरहेको छु, नेता बनाउँदाहरूको पोस्ट हेरिरहेको छु, उहाँले कुन नियतसम्म कुन निजतासम्म गएर कमेन्ट पोस्टहरू गरिराख्नु भएको छ, उहाँलाई हुन्छ नि गालीको बर्सात गरिराख्नु भएको छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई। म यसमा केही पनि थिएन, मेरो भन्नु केही पनि थिएन, म चुपचापै अब्जर्भ गरिरहेको थिएँ। अनि आज एउटा इन्सिडेन्ट के भइदियो भन्दाखेरि आज मङ्गलबारको दिन म पूजा गर्न घोडाघोडी गइरहेको थिएँ। अनि ठ्याक्कै पूजा पसलमा जाँदाखेरि चाहिँ दुईजना पाका मान्छेहरू, बाजे सम्मानका मान्छेहरू चाहिँ गफ गर्दै हुनुहुन्थ्यो। ठ्याक्कै म त्यहाँ पुगेँ। अनि उहाँहरूको कुरा के थियो भनेपछि यो सरकार आयो, बिजुलीमा पनि 5% भ्याट जोडिदियो, 50% युनिट खपत गरिसकेपछिको कुरा गर्नुभयो। मैले उहाँलाई सम्झाएँ, 50 युनिट पछिको लाग्ने भ्याट 5% नै हो, त्यो धेरै भ्याट पनि होइन, त्यो हाम्रो देशको लागि हो। उहाँहरू यसमा कन्भिन्स हुनुभयो। उहाँले भन्नुभयो ठिक छ, हाम्रो भ्याट लगेर सरकारले देश विकास गर्छन्, हामी त्यसमा केही पनि हाम्रो त्यसमा गुनासो छैन। उहाँको भनाइ यति भयो कि जुन वक्तव्य उहाँले पार्लियामेन्टमा दिनुभयो, जुन उहाँले नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने अभिव्यक्ति आयो, अनि यसको कुरामा चाहिँ उहाँहरूसँग हल्का गुनासो दुखेसो रहेछ हाम्रो प्रधानमन्त्रीज्यूसँग। अब पहिला सुरु प्रधानमन्त्री बालेन्द्र शाहज्यूले के भन्नुभएको थियो पार्लियामेन्टमा, के स्पिच दिनुभएको थियो त्यो सुनौँ होइन। त्यसपछि त्यसलाई म चाहिँ खण्ड खण्ड हिसाबमा चाहिँ म व्याख्या गर्न ट्राई गर्छु होइन। मेरो किनकि मैले के सोचेँ भनेपछि यो जति भ्रम फैलाइरहेछन् नि अपोजिसन पार्टीका लिडरहरू भनौँ अथवा बुद्धिजीवी भनाउँदाहरूले, त्यसको कुनै अर्थ छैन जस्तो लाग्छ मलाई चाहिँ। यो कुरा बुझ्नको लागि, बालेन्द्र शाहले भनेको कुरा बुझ्नको लागि पनि अलिकति नलेज चाहिँदो रहेछ होइन, अलिकति एजुकेसन चाहिँ चाहिँदो रहेछ जस्तो लाग्छ मलाई। विरोध गर्नको लागि विरोध गर्ने हो भने त जसको विरोध गर्दा पनि भयो, तर उहाँले भनेको स्पिचको अर्थ बुझ्ने हो भने चाहिँ एकदम डिप छ है, डिप, एकदम डिप, यसमा एकदम डिप कुरा छ जो धेरैले बुझ्नु भएको छ र बुझेर पचाउन खोज्नु भएको छ। पहिला स्पिच सुनौँ उहाँले के भन्नुभएको थियो पार्लियामेन्टमा, त्यसपछि त्यसको म व्याख्या गर्न ट्राई गर्छु। म त्यस व्याख्याका एकदम जानकार त होइन, तर मैले जहाँसम्म आफ्नो छोटो रिसर्च गरे अनुसार यो कुराहरू चाहिँ अब जति मेरो धेरै फलोवर पनि हुनुहुन्न, जति वरिपरिका सर्कलका हुनुहुन्छ उहाँलाई कन्भे होस्, यस्तो होइन है, यस्तो होस् भन्ने हिसाबमा चाहिँ मैले भिडियो बनाइरहेको छु। र पहिला पार्लियामेन्टमा उहाँले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले दिएको अभिव्यक्ति सुनौँ है त।
सम्माननीय प्रधानमन्त्रीज्यू।
मान्य सदस्यज्यू, लिपुलेक लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद। लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसकेँ, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
यो अभिव्यक्ति सुनिसकेपछि यहाँहरू लाग्यो ठिक छ, उहाँले के भन्नुभएको छ, हाम्रो पद्म अर्यालजीले सोध्नु भएको छ, सीमाको बारेमा सोध्नु भएको छ, उहाँले चाहिँ बालेन शाहले इन्डिकेटै गर्नुभएको छ, लिपुलेक लिम्पियाधुरा भन्न खोज्नु भयो होला होइन। हामीले डिप्लोमेसी नोट पठाएको थियौँ इन्डियालाई, अनि इन्डियाबाट पनि रिटर्न आइसक्यो, नोट रिटर्न आएको छ, हामी चाहिँ इतिहासविद राखेर यो चाहिँ टेबल टक गरेर समाधान गरौँ भन्ने कुरा भएको छ भन्नुभयो। It's positive एउटा पोजिटिभ सिग्नल हो, किनकि अहिलेसम्म जतिवटा पनि सरकार गए, विगतका जतिवटा सरकार पनि गए होइन, उहाँहरूले डिप्लोमेसी नोट पठाउनु भएको छैन भन्न खोजेको होइन, उहाँले डिप्लोमेसी नोट पठाउनु भयो होला, तर भारतले हेपा प्रवृत्तिले गर्दाखेरि त्यसको एन्सर रिप्लाई गरेको थिएन जस्तो लाग्छ मलाई चाहिँ। अहिलेसम्म कुनै पनि एन्सर आएको छ जस्तो लागेको थिएन मलाई।
अब जे होस्, यो सरकारमा डिप्लोमेसी नोट पठाइसकेपछि रिप्लाई एन्सर आइसक्यो भनेपछि समथिङ is cooking, केही त भइरहेछ, प्रोग्रेस गइरहेछ होइन। समथिङ एकैचोटि सबै कुरा हुने होइन, बिस्तारै यो यत्रो वर्षको 250 वर्ष भइसक्यो हाम्रो सीमासम्म यो सीमा छुट्याएको होइन। अब यसलाई फेरि रिन्यू के अरे फेरि गर्दाखेरि त यसका कति कुराहरूलाई त रिकल गर्नुपर्ने होला, कति कुरा सीमाको एकदम सेन्सिटिभ कुरा हो होइन। हामीले यत्तिकै गर ल यो तेरो यो मेरो भन्न मिल्दैन र जग्गा त मिल्दैन भनेपछि देशको कुरा छ। अनि उहाँले के भन्नुभएको छ, इतिहासविद राखेर हामीले यो काम गर्नुपर्छ होइन। हामीले डिप्लोमेटिक नोट पठाएको छौँ, इन्डिया चाइना दुइटालाई पठाएको छौँ, चाइना पनि जोड्नु भएको छ। उहाँ अझ के उहाँको मेन कुरा के रह्यो भन्दाखेरि हामीले इन्डियालाई मात्र होइन, हामीले त ब्रिटिस इस्ट कम्पनी जो त्यतिखेर यो सीमा छुट्याउँदाखेरि त उसँग हाम्रो सन्धि भयो, उसँग हाम्रो ट्रिटी भयो होइन। भनेपछि ऊ पनि आउनुपर्छ, उसले भन्नु पऱ्यो नि, उसँग डकुमेन्टेसन होला, उसले भन्नु पऱ्यो यति हामीले नेपाललाई दिएको हो, यति भूभाग नेपालको, यति चाहिँ हामीले छोड्दाखेरि यति भूभाग चाहिँ नेपालको थियो, यति हाम्रो थियो भनेपछि त्यो हामीले ब्रिटिस कम्पनीलाई राख्नुपर्छ साइडमा, अनि हामी टेबल गर्दा सजिलो हुन्छ। It's very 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 positive things क्या, यो बुझ्नुहोस् न कति डिप छ। उहाँले इन्डिया र हामी मात्र गर्छौँ भनेको भए त के हुन्थ्यो र होइन। तर उहाँले के भन्नुभएको छ, ब्रिटिसलाई पनि राख्नुपर्छ अनि तिनवटा देश मिलेर चाहिँ यो सीमा समाधान गर्नुपर्छ, यो किनकि भरिभरि यो नबल्झियोस् होइन। उता ब्रिटिस कम्पनीले मध्यस्थताकर्ता बस्थ्यो भनेको पनि त it's very good sign नि त होइन, उसले पनि आफ्नो डकुमेन्ट्सहरू दिएला नि त। अनि त्यो कुरा गरिसकेपछि यस राम्रो गइरहेको थियो पार्लियामेन्ट, राम्रो एकदम एकदम सबै वाह वाह गरिरहेको थियो यो कुरामा चाहिँ। अनि उहाँले के भन्नुभएपछि पछि आर्यन राईले पनि सोध्नु भएको थियो यही कुरा, फेरि सीमाको कुरा सोद्धाखेरि चाहिँ उहाँले एउटा नोट के भन्नुभएको, तपाईँले नथाहा पाएको कुरा मैले भर्खर थाहा पाएँ होइन, मैले अस्ति भर्खर थाहा पाएँ कि इन्डियाले मात्र होइन नेपालले पनि भारतको भूमि मिचेको रहेछ, उहाँले यही भन्नुभएको छ। यो भनिसकेपछि धेरै अचम्म लाग्यो, नेपालले भारतको भूमि कहाँ मिच्यो, कसरी मिच्यो होइन। म धेरै लम्बा चौडा जान्दिनँ होइन, यो भन्नुको पछाडि चाहिँ एउटा लजिक छ जस्तो लाग्छ। बालेन्द्र शाहजीले एउटा लजिक खेलाउनु भएको छ, त्यो लजिक धेरैले बुझ्दैनन् होइन, बुझ्न पनि चाहँदैनन्। एउटा सिम्पल इक्जाम्पल दिइदिन्छु तपाईँहरूलाई म, धेरै टाढा नजाउँ होइन। हामी आफ्नो जग्गा हुन्छ होइन, हाम्रो खेतबारी हुन्छ, हामीले आली हान्छौँ, ठिक छ। आली हान्छ, आली हान्दाखेरि कहिलेकाहीँ त्यो आलीले जग्गा च्याप्छ। मैले के भने मेरो छिमेकीलाई, तैँले मेरो जग्गा च्यापिस मात्र भने, तैँले मेरो जग्गा च्यापिस, मेरो जग्गा छुट्याइदिए, नापी ल्याउँछु, जग्गा छुट्याइदिए भने, छिमेकीले मान्दैन। मैले के भने, अब मैले पनि त्यो जग्गा मिचेको हुनसक्छु, तैँले पनि मेरो जग्गा मिचेको हुनसक्छस्, हामी नापी लिएर आऊँ, आफ्नो जग्गा भाग छुट्याउँ भनेपछि उसलाई त लाग्छ नि, ए मेरो जग्गा यसले मिचेको हुनसक्छ, यसले पनि मिचेको छु भनेको छ है, भनेपछि मेरो जग्गा त पाउनु आश हुन्छ। उसले नापी लिएर आउँछ, नापी ल्याएपछि के हुन्छ, जे सत्य त छुट्टिन्छ, मिचेको होस् नहोस् एटलिस्ट ऊ त कन्भिन्स भयो नि। भनेको बालेन्द्र शाहको यो एउटा स्ट्राटेजी हुनसक्छ, यिनीहरूलाई कसरी यो उसमा सामेल गराउने, कसरी एटलिस्ट बसेर ल ठिकै छ, पछि सँगै टेबल टक गर्न रेडी भयो, स्कोपमा राखेर बस्न रेडी भयो भने त त्यता छुट्टिहाल्छ नि। हामीले मिचेको छ भने के छ र, हामी दिइदिउँला त होइन। मिचेको हुनसक्छ, नहुनु अब हुनु छैन भन्नु मिल्दैन, नमिचेको हुनसक्छ। मिचेको छ भने ठिक छ, हामी उसको दिइदिउँला, हाम्रो हाम्रो ल्याउँला होइन। त्यो ठुलो कुरा गर्ने कुरै छैन। अनि 2071 सालमा कान्तिपुरले एउटा न्युज पब्लिस गरेको थियो, सायद मैले पनि त्यो उतिखेर हेरेको थिएँ, के अरे हाम्रो सीमामा चाहिँ जस्तै हाम्रो नेपालको जग्गा चाहिँ इन्डियामा परेको छ, इन्डियाको जग्गा चाहिँ नेपालमा परेको छ, हामी त्यसरी भोगचलन गरिरहेको छौँ भन्ने कुरा छ। त्यही रिपोर्ट हेरेर पनि उहाँले भन्न खोज्नु भएको हो कि उहाँको टङ स्लिप भएको हो कि मिचेको छ, अतिक्रमण गरेको छ भन्न खोज्नु भएको हो कि अथवा होइन भोगचलन गरिरहेको छ भन्न खोज्नु भएको हो कि। यो हुन त कुरा ठुलो हो, जति ठुलो बन्छ त्यति ठुलो बन्छ होइन, तर उहाँको इन्टेन्सन गलत छैन भन्ने चाहिँ हामीले बुझ्नुपर्छ होइन। किनकि उहाँले त्यसरी त्यो हामीले नेपालले जग्गा मिचेको छ, हामीले अतिक्रमण गरेका छौँ, हामीले मिच्यौँ हाम्रो जग्गा यतिकै त्यो that's not a thing, त्यो होइन। हामीले यसलाई बवन्डर गराएर ए राजीनामा दे, मुर्दाबाद, त्यो बाद केही पनि होइन। New leader, new youth prime minister आउनु भएको छ, let's give me 5 years, 5 वर्षको उहाँलाई म्यान्डेट छ, 5 वर्ष छोडिदिउँ। उहाँले गलत गर्नुभयो भने ठिक छ, करेक्सन गरौँ, पार्लियामेन्ट छ, सम्झाउँ बुझाउँ, यस्तो होइन उस्तो हो, किनकि युथ हो होइन, ठिक छ। तर यो वेले होइन होइन, एउटा सानो कुरामा मिस्टेक हुँदैमा ए राजीनामा दे, पार्लियामेन्ट होइन हङ्गामा देख्नुभयो, त्यस्तो हो नेपाल पार्लियामेन्ट। हामीले त के सिक्ने त्यो नेताहरूबाट, विपक्षी नेताहरू के सिक्ने? गएर माइक तान्ने, मुक्का हान्ने, बाँदर प्रवृत्ति देखाउने, नेपाल यो हो, यसको राम्रो गयो, राम्रो इम्प्याक्ट गयो अब अरू देशमा, अरू कन्ट्रीमा, ए नेपालमा त पार्लियामेन्ट यस्तो चल्छ भने राम्रो भयो, त राम्रो लाग्यो तपाईँहरूलाई। त्यही भएर अहिले ठिक छ, क्रिएटिभ वेमा, एकदम क्रिएटिभ वेमा खबरदारी गर्नुहोस् उहाँ ठिक छ, उहाँले गलत भएको छ भनेपछि उहाँलाई सच्याउनु वेहरू हुन्छ नि त। त्यो विरोधै गर्नुपर्ने, पुतला जलाउनु पर्ने, मुर्दाबाद भन्नै पर्ने, हामी कुन ठाउँमा छौँ? मान्छे डिजिटल युगमा कहाँ पुगिसक्यो, अझ हामीले पहिलाकै 62 63को ठाउँमा गएर हुन्छ, अझ अगाडि गएर हुन्छ, त्यो पनि हुँदैन। त्यही भएर मेरो भनाइ के छ, जति पनि हुनुहुन्छ यति बुझिदिनुहोस्, उहाँको लजिक हो यो, उहाँले एउटा स्ट्राटेजी प्लानिङ खेल्दै हुनुहुन्छ दुईवटा कन्ट्री बिच, उहाँको लजिक हुनसक्छ होइन। यसलाई वेट गरौँ, सी गरौँ होइन, उहाँले टेबल टक कसरी हुन्छ। मलाई लाग्दैन यो जस्तै हामीले यो लिम्पियाधुरा लिपुलेकको कुरा गर्छौँ होइन, अनि एमाले ल्यायो, म्यापमा ल्याएर गाँस्दा मात्र हाम्रो त्यो ठाउँ हाम्रो भइहाल्ने होइन क्या। ल ठिकै छ, एमाले सरकारको पालामा म्यापमा नक्सामा बढायो, तर हामीले त्यो भूमि हामीले भोगचलन गर्न पाइरहेछौँ त? त्यहाँको स्थिति के छ रियलमा हामीलाई थाहा छ त? यदि भोलि म्यापमा टाँसेर मात्र हाम्रो हुने भएको भए त भोलि अर्को देशले हाम्रो नेपालबाट टाँस्देला अरे, हामी अर्को देशलाई नक्सालाई टाँस्थ्यौँ होला अरे, त्यो हाम्रो भएन नि। हाम्रो हुन त के हुनु पऱ्यो, पहिला डिप्लोमेसी, दुईवटा देशबिच बसेर डिप्लोमेटिक तरिकाले त्यसलाई कुटनीतिक हिसाबले त्यसलाई सल्भ गर्नु पऱ्यो। अनि उनीहरू हामी दुईवटा बिच सल्भ भइसकेपछि ल ठिक छ, त्यो यति तेरो यति मेरो, ल यति नक्सामा म राख्छु, यति तेरो त राख, यो यति मेरो हो भनेपछि बल्ल नक्सामा राख्ने होला नि। उता नक्सामा राख्दाखेरि चाहिँ राष्ट्रियवादको धेरै ठुलो बमन्डर मचाए, ए केपी ओलीले जस्तो कोहीले गर्न सकेन भने, तर त्यसको अर्थ केही पनि थिएन। नक्सामा जोड्दैमा त्यो भूमि हाम्रो भइसकेको छैन, अझै पनि त्यहीँ इन्डियन आर्मीहरू बसिरहेछन्, उनीहरूले भोगचलन गरिरहेछन्, अझै पनि त्यहीँको मान्छेहरूसँग रासन कार्ड छ, आधार कार्ड छ, उनीहरू इन्डियै गएर भोगचलन के अरे सामानहरू ल्याइरहेछन्, गरिरहेछन्। त्यही भएर यो तरिका चाहिँ बालेन शाहले गर्न खोजेको it's good thing होइन, उहाँले गर्न खोजेको तरिका ठिक छ, तर उहाँले बोल्दाखेरि चाहिँ चिप्लिनु भएको छ होइन, ठिक छ, उहाँको बोलाइमा मिलेन, किनकि युथ हो, उहाँलाई बोल्न आउँदैन, उहाँलाई पोलिटिकल भाषा बोल्न युज गर्न आउँदैन, उहाँ एउटा इन्जिनियर मान्छे हो, उहाँ राजनीति गरेर आउनु भएको पनि होइन होइन, त्यही भएर उहाँले बोल्न आउँदैन होला, ठिक छ मानौँ, तर उहाँले हामीलाई बोल्ने चाहे पनि होइन नि त, बोल्ने त हामीले धेरै देख्यौँ, ए चिप्ला चिप्ला कुरा हँसाएरै बोल्ने देख्यौँ, ए कस्ता कस्ता महान महान नेता पनि देख्यौँ बोल्नमा चाहिँ, तर एटलिस्ट काम गर्ने चाहिँ आउनु भएको छ नि त। काम गर्नु दिउँ न, रिजल्ट पर्ख्यौँ। 3 महिना भएको छैन, किन यति आत्तिएको, किन आत्तिएको, नआत्तिउँ न, किन राम्रो काम गर्छ, 5 वर्षपछि फेरि यसकै सरकार आउँछ भनेर आत्तिएको, लिभ it, छोडिदिउँ, जे हुन्छ खबरदारी गरौँ, म पनि खबरदारी गर्छु, भोलि म गलत गर्नुभयो भने फर्स्ट औँला मेरो उठ्छ, यहाँ गलत भयो, यो गलत भयो भने। तर राम्रो काम गर्दा गर्दै पनि त्यो राजनीतिक म यो पार्टीमा झोलियो, म यो विरोध गर्नै पर्छ भने चाहिँ नगरौँ, प्लिज now stop it, अति भयो, अब चाहिँ यो चाहिँ गर्नै हुँदैन। यदि हामी राम्रो पोलिटिकल के अरे सिनेरियो बनाउन चाहन्छौँ, अब आउने पिँढीलाई पनि पोलिटिक्समा इन्ट्रेस्ट गराउन चाहन्छौँ भने चाहिँ यो गन्दा राजनीति चाहिँ नगरौँ, अब चाहिँ भयो है। यति नै थियो मेरो, मलाई बुझाउनु पर्ने कुरा यति नै थियो। मैले त्यो सुनिसकेपछि मनमा लागेको कुरा चाहिँ म बोल्छु, आज चाहिँ केही कुरा मेसेजहरू कन्भे गर्छु भन्ने मनमा लागेर चाहिँ म आएको थिएँ। ठिक छ, अब यसमा तपाईँहरूलाई मेरो भनाइ पनि मन पर्न सक्छ, मन नपर्न पनि सक्छ, टिका टिप्पणी गर्नु होला, कमेन्ट गर्नु होला, तर सबै तरिकाले गर्नु होला। यति भन्दै हस्, धन्यवाद। फेरि यस्तै नयाँ टपिकहरू आएछ भनेपछि म बोल्ने ट्राई गर्नेछु। र प्लिज 5 वर्ष काम गर्नु दिउँ। जय नेपाल, धन्यवाद।